तपाईँको आफ्नो त्यो टेस्टहरू गराउनु भयो, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अभियसली राम्रो छ हाम्रो लागि, हाम्रो स्ट्रेन्थदेखि लिएर हाम्रो विकनेस थाहा पाउन सकिन्छ यहाँनिर टेस्ट गरेपछि। सो एकदम राम्रो मुभ हो हाम्रो क्यानबाट, हाम्रो दाईहरूबाट राम्रो मुभ हो यहाँबाट टेस्ट गराउने। अनि त्यसपछि हाम्रो विक जोन के छ, हाम्रो स्ट्रङ जोन के छ, त्यसलाई त्यसपछि हाम्रो फिजियोले अथवा ट्रेनरले काम गर्न पाएपछि, आफूले पनि काम गर्न पाएपछि त्यो मसल्सलाई स्ट्रङ गरेर बेटर रिजल्ट आउनेलाई जो राम्रै हो अहिलेसम्मको लागि।
तपाईँले यहाँ कतिवटा मेसिनमा त अब आफ्नो त्यो गरिसक्नुभयो, तपाईँको अब रिपोर्ट आउनु बाँकी छ, त्यो गरिरहँदाखेरि चाहिँ कस्तो कस्तो फिल गर्नुभयो यहाँले?
अभियसली एक्साइटिङ छु, किनभने सरी एक्साइटिङ छ, किनभने अब हामीले यस्तो कहिले पनि गरेको थिएनौँ र आफूले नै आफ्नो स्ट्रेन्थ अथवा विकनेस थाहा पाउँदा झन् मजा आइरहेको छ अहिलेसम्म। मैले भर्खर दुईवटा टेस्ट मात्र सकाएको छु, दुइटै राम्रो भएको छ। उहाँहरूले जो राम्रै स्ट्रेन्थ छ भन्नुभएको छ अहिलेसम्म। सो होपफुली अगाडि पनि राम्रै होला।
यसले चाहिँ अब ओभरअल पछि खेलमा चाहिँ कतिको प्रभाव पार्छ, पोजिटिभ प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई?
त्यही मैले भनिहालेँ, अब हाम्रो विक जोन थाहा पाएर त्यसलाई स्ट्रङ बनाएर होइन, अथवा आफ्नो स्ट्रङ जोन थाहा पाएर त्यसलाई झन् बेटर बनाएपछि अभियसली गेममा राम्रो इम्प्रुभमेन्ट नै हुन्छ। सो राम्रै इम्प्याक्ट पार्छ होला।
यो सँगसँगै यहाँनिर अर्को एउटा जिम पनि छ, यहाँनिर तपाईँहरूको केमा कमजोरी छ त्यही अनुसारले चाहिँ अनि त्यहाँ गएर चाहिँ ट्रेनिङ गर्ने भन्ने पनि छ। एउटा जिम, एउटा अत्याधुनिक जिम त्यहाँ पनि राखेको छ, त्यो पनि कतिको युजफुल हुन्छ जस्तो लाग्छ यहाँहरूलाई?
अब त्यही भनिहालेँ, अब जस्तै मेरो विक जोन मलाई पत्ता लगाएपछि त त्यसलाई मैले ट्रेन गर्नु पऱ्यो नि त, ट्रेन कहाँ गर्ने त, अभियसली जिममा। सो एकदमै हेल्पफुल हुन्छ त्यो चाहिँ।
जस्तो जिमहरूको लागि त नर्मली अहिले फाइनेन्सियल नै अलिकति स्ट्रङ हुनुपर्छ कुनै एसोसिएसनहरू जिम लिएर जानलाई खेलाडीहरूको लागि, तर नेसनल टिमको लागि नै जिमहरू गर्न चाहिँ अब अलिक एउटा यो सुविधा भएपछि चाहिँ यसलाई कसरी लिनुभएको छ तपाईँले?
अनि पहिला पनि क्यानले हामीलाई प्रोभाइड गर्नु नै भएको थियो होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट फ्रेन्चाइजहरूसँग कुरा गरेर, जिमको फ्रेन्चाइजहरूसँग कुरा गरेर प्रोभाइड गर्नु नै भएको थियो। अब अहिले जो छ अब आफ्नै भएपछि अलि मोर इजी हुन्छ होला।
Thank you. Thank you. Thank you.
हस्, thank you.